हाइड्रो पावर सेक्टर अन्तर्गतको माउन्टेन इनर्जी नेपाल लिमिटेडले चाहिँ 82-83को अन्तिम क्वार्टरको रिपोर्ट चाहिँ सार्वजनिक गरिसकेको छ हैन। अब यो कम्पनीको अन्तिम क्वार्टरको रिपोर्टमा यो कम्पनीको चाहिँ नाफा चाहिँ के कति वृद्धि भयो हैन, नाफा वृद्धि हुनुको चाहिँ मुख्य कारण चाहिँ के हो हैन, अनि यसको चाहिँ अन्य फाइनान्सियल इन्डिकेटरहरू के कस्ता रहेका छन्, यो कम्पनीले अब चाहिँ कति डिभिडेन्ड दिन सक्छ भनेर यो कम्पनीले निष्कासन गरेको फोर्थ क्वार्टर रिपोर्टलाई हामीले पूर्ण रूपमा चाहिँ एनालाइसिस गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो कम्पनीको सेयर क्यापिटल अर्थात् चुक्ता पुँजी भनेको चाहिँ 3 अर्ब 12 करोड 32 लाख 58,850 कम्पनीको चाहिँ चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल पुगिसकेको छ हैन। पहिला चाहिँ 2 अर्ब 60 करोड 27 लाख 15,708 चाहिँ पहिला थियो भने अहिले चाहिँ जे होस् यसको चुक्ता पुँजी पनि बढेको छ हैन। अब त्यसै गरेर यसको चाहिँ रिजर्भ कोष हेर्ने हो भने रिजर्भ कोष पनि राम्रै बढाएको छ यसले। रिजर्भ कोष पनि पहिला 1 अर्ब 34 करोड 48 लाख 8,002 यसको रिजर्भ कोषमा पहिला थियो भने अहिले चाहिँ रिजर्भ कोष पनि बढेर 1 अर्ब 58 करोड 59 लाख 56,910 यो कम्पनीको रिजर्भ एन्ड सरप्लस अर्थात् रिजर्भ कोष पनि वृद्धि भएकै देखिन्छ हैन। अब त्यसै गरेर यो कम्पनीको रेभिन्यू हेर्ने हो अर्थात् यो विद्युत बिक्रीबाट यसले चाहिँ कति आम्दानी गर्यो भनेर हेर्ने हो भने यसको पनि जो 17% वृद्धि गरेको छ यसले हैन। अब पहिला चाहिँ यसको 1 अर्ब 30 करोड 72 लाख 46,610 यसको चाहिँ विद्युत बिक्रीबाट आम्दानी भएको थियो भने अहिले चाहिँ 17%ले वृद्धि भएर यसको विद्युत बिक्रीबाट आम्दानी अर्थात् सेल्स अफ इलेक्ट्रिसिटी हैन, यसको रेभिन्यू भनेको चाहिँ 1 अर्ब 53 करोड 35 लाख 43,692 चाहिँ यो कम्पनीको अहिलेको चाहिँ रेभेन्यू पुगिसकेको छ हैन। रेभेन्यू पनि एकदमै राम्रो छ यसको। अब त्यसै गरेर insurance claim for loss or profit भनेको छ हैन। अब यसको खासमा प्रोफिट पनि बढेको छ है। प्रोफिट बढ्नुको कारण पनि छ यहाँ। यसको नाफामा वृद्धि हुनुको कारण भनेको चाहिँ विद्युत बिक्री पनि बढ्यो हैन, यो रेभेन्यू पनि बढेको छ, 1 अर्ब 53 करोड पनि पुग्यो हैन। त्यसै गरेर यसको ब्याज खर्च पनि घटेको छ हैन। ब्याज खर्च घटेपछि पनि अलिकति यसको त रेभेन्यू बढ्ने नै भइगयो। त्यसै गरेर यसले चाहिँ के गर्यो भनेपछि बिमा दाबी बाबतको रकम पनि प्राप्त गरेको छ हैन। जो चाहिँ यसको बिमा दाबी बाबत यसले चाहिँ 9 लाख रुपियाँ चाहिँ आर्जन गरेको छ हैन। यो पनि अब यसको चाहिँ रेभेन्यू बढ्नुको अर्थात् प्रोफिट बढ्नुको चाहिँ मेन कारण हो हैन। यसको प्रोफिट बढ्नुको कारण भनेको चाहिँ विद्युत आम्दानी बढ्यो यसको, विद्युत जो सेल्स अफ इलेक्ट्रिसिटी हैन, जो चाहिँ यसले चाहिँ विद्युत बिक्री गर्दा आम्दानी गर्थ्यो त्यो पनि राम्रै बढेको छ हैन। त्यसले गर्दा पनि यसको चाहिँ आम्दानी बढ्या हो हैन। अब ब्याज खर्च पनि घट्यो यसको हैन। त्यसको चाहिँ बिमाबाट प्राप्त हुने रकमहरू पनि यहाँ अहिले पाएपछि यसको प्रोफिट चाहिँ बढेको देखिन्छ। अब यसको सञ्चालन आम्दानी हेर्ने भने सञ्चालन आम्दानी पनि बढेको छ हैन। अब सञ्चालन आम्दानी पनि 1 अर्ब 21 लाख पुगेको रहेछ यसको हैन, जो चाहिँ 1 अर्ब प्लस चाहिँ यसको सञ्चालन आम्दानी पनि छ हैन। पहिला चाहिँ यसको 89 करोड 18 लाख 30,459 थियो भने 89 करोडबाट चाहिँ 1 अर्ब 21 लाख चाहिँ यसको अपरेटिङ प्रोफिट पनि पुगेको छ, जो चाहिँ सञ्चालन आम्दानी यो पनि राम्रै वृद्धि भएको देखिन्छ हैन। अब फाइनान्स कस्ट, अब यसको ब्याज खर्च पनि अलिकति घटेको छ हैन। ब्याज खर्च चाहिँ पहिला यसको चाहिँ 24 करोड 43 लाख तिर्नै पर्ने थियो यसको भने अहिले चाहिँ त्यो घटाएर 20 करोड 19 लाख रुपियाँ तिर्नुपर्ने रहेछ यसको हैन। फाइनान्स कस्ट माइनसमा छ हैन, यो तिर्नुपर्ने पैसा हो है ब्याज खर्च चाहिँ हैन। अब पहिला चाहिँ 24 करोड 43 लाख 38,552 थियो भने अहिले चाहिँ 20 करोड 19 लाख 51,153 पुगेको छ भने यहाँ पनि यो ब्याज खर्च घट्यो हैन। त्यसै गरेर यसको चाहिँ विद्युत बिक्रीबाट आम्दानी बढ्यो, जो चाहिँ इन्सुरेन्सबाट पाउनुपर्ने 9 लाख रुपियाँ थियो, त्यो 9 लाख रुपियाँ पनि पाइसके पछाडि यसको चाहिँ प्रोफिट बढेको छ हैन। प्रोफिट पनि राम्रै बढेको छ यसको, 79 करोड 70 लाख 37,756 चाहिँ यसको प्रोफिट छ हैन। पहिला चाहिँ 61 करोड 74 लाख 70,058 मात्रै थियो भने अहिले चाहिँ 79 करोड 70 लाख 37,756 पुर्याइसकेको छ हैन। यी सबै कुरा हेर्दाखेरि यसको प्रोफिट चाहिँ राम्रो बढेको देखिन्छ पहिलाको भन्दा हैन। अब फाइनान्स कस्टहरू घटेको छ यसको हैन, सञ्चालन आम्दानी पनि बढ्यो। अब त्यसै गरेर यसको चाहिँ इन्सुरेन्सबाट जो क्लेम गरेको थियो, इन्सुरेन्स क्लेम थियो हैन, त्यो पनि पायो हैन। यसको विद्युत बिक्रीबाट पनि आम्दानी गरेको थियो हैन, राम्रो आम्दानी गर्यो, त्यो पनि पायो यसले हैन। त्यसै गरेर यसको सेयर क्यापिटल त बढ्ने नै भयो। अब रिजर्भ कोष पनि राम्रो बढेको छ यसको हैन। यी सबै कुराहरू बढ्दाखेरि चाहिँ यसको चाहिँ राम्रो इन्कम भएको छ होइन। पहिलाको भन्दा पहिला यसले चाहिँ 20% बोनस दिएर पनि अहिले चाहिँ इपिएस पनि बढाइदिएको छ होइन। इपिएस बढाउनु भने पनि एकदमै राम्रो कुरा हो होइन। अब यसको इपिएस हेर्ने हो भने इपिएस पनि 25 रुपियाँ 52 पैसा पुगिसकेको छ होइन। अब इपिएस पनि बढाएको छ। पहिला चाहिँ जम्मा 16 रुपियाँ 89 पैसा मात्रै थियो भने अहिले चाहिँ 25 रुपियाँ 52 पैसा पुगिसकेको छ। नेटवर्थ हेर्ने भने 142 रुपियाँ पहिला थियो भने अहिले 150 रुपियाँ पुगिसकेको छ होइन। यी सबै कुराहरू चाहिँ एकदमै राम्रो बढाएको छ यसले होइन। अब यो माउन्टेन इनर्जीले चाहिँ दुईटा आयोजनाहरू भर्खरै सम्पन्न गरेको छ होइन, जो चाहिँ 42 मेगावाटको यो मिस्टी खोला र अर्को चाहिँ 5 मेगावाट क्षमताको ताडी खोला भन्ने दुईटा हाइड्रो पावरहरू छन्। यी दुईटा हाइड्रो पावर प्रोजेक्टलाई चाहिँ कम्प्लिट गरेर होइन अहिले चाहिँ विद्युत उत्पादन भइरहेछ। यसको चाहिँ रेभेन्यू बढ्नुको कारण यहाँ पनि हो होइन। यहाँ यिनीहरूले विद्युत बिक्री गरिराख्ने, यिनीहरूले राम्रो कमाइराख्छन्, त्यही भएर पनि कम्पनीको चाहिँ अहिले विद्युत बिक्री राम्रो बढेको देखिन्छ होइन। अझै यो कम्पनीले चाहिँ एउटा नयाँ प्रोजेक्ट पनि बनाउँदैछ होइन, जो चाहिँ मनाङमा दुध खोला आयोजना चाहिँ निर्माण गर्ने तयारी गर्दैछ, जो चाहिँ मनाङमा हो यो होइन। अब यसले चाहिँ कम्पनीले यो आयोजना बनाउनुको लागि 67% स्टेक इन अन फाल्गुन 11 2082 भनेको छ यहाँ। अब यसले चाहिँ नयाँ एउटा चाहिँ आयोजना निर्माण गर्दैछ मनाङमा होइन, 65 मेगावाट क्षमताको दुध खोला आयोजना निर्माण गर्ने तयारी गर्दैछ होइन। अब त्यसको लागि पनि यो कम्पनीलाई चाहिँ नगद पैसा चाहिएको हो होइन। अब यी सबै कुरा रेभेन्यू बढिसके पछाडि अब अझै यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना एकदमै धेरै छ, किनकि यसलाई चाहिँ नयाँ प्रोजेक्ट बनाउनु पर्ने पनि छ होइन। नयाँ प्रोजेक्ट बनाउनलाई चाहिँ क्यास पैसा चाहियो होइन। अब पैसा क्यासमा दियो भने त सेयर धनीहरूलाई बाँडिन्छ होइन। अब बोनस दियो भने त्यो पैसा त कम्पनीमा रह्यो त बोनस सेयर दिइन्छ त्यसले होइन। त्यसपछि त्यो पैसाहरूलाई चाहिँ नयाँ प्रोजेक्ट बनाउनको लागि काम लाग्नेछ होइन। त्यही भएर पनि सम्भावना चाहिँ छ है, कन्फर्म नै चाहिँ होइन। हामीले चाहिँ यो सबै कुराहरू हेर्दाखेरि अब यो कम्पनीले बोनस सेयरमा चाहिँ जोड दिन सक्छ होइन। अझै पनि हेर्ने भने यसको डिभिडेन्ड क्यापेसिटी चाहिँ 25% चाहिँ यसले बोनस दिन सक्छ होइन। क्यापेसिटी पनि यसको बढेको छ होइन, सबै कुराहरू बढ्दैछ। अब तपाईँहरूले चाहिँ लगानी गरिसक्नु भएको छ भने त ठिकै छ होइन। नयाँ तपाईँ लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि यो कम्पनी बेटर नै देखिन्छ होइन। मैले यो भिडियो बनाउनु मेन उद्देश्य भनेको यो कम्पनीको सेयर किनाउनु उद्देश्य चाहिँ होइन होइन। यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि बनाइएको भिडियो हो होइन। यसै भिडियोको आधारमा यो कम्पनीको सेयर चाहिँ किनबेच नगर्नु होला। अब यसले चाहिँ मनाङमा जो 65 मेगावाट क्षमताको दुध खोला आयोजना चाहिँ निर्माणको लागि चाहिँ जुन तयारी अगाडि बढाएको छ होइन, त्यसको लागि चाहिँ हालै वित्तीय व्यवस्था समेत सम्पन्न गरिसकेको छ। यसले 2082 फाल्गुन 11 चाहिँ 67% स्टेक इन फाल्गुन भनेर यहाँ तपाईँहरू हामी सबै देख्न सक्छौँ होइन। यसको सेयर संरचना भनेको 80% प्रमोटरसँग छ र 20% पब्लिकसँग हो होइन, जो चाहिँ 2 करोड 49 लाख प्रमोटरसँग भयो होइन। अनि 62,46,000 चाहिँ पब्लिकसँग हो। टोटल चाहिँ 3,12,32,559 किता चाहिँ टोटल यसको चाहिँ लिस्टेड सेयर छ। योभन्दा अगाडि चाहिँ 20% बोनसै दिएको थियो होइन, 21% टोटल डिभिडेन्ड दियो। त्योभन्दा अगाडि चाहिँ 15% बोनस दिएको थियो, त्योभन्दा अगाडि पनि 15% होइन। अब लिस्टेड हुने बेलामा त्यो बेलामा चाहिँ 2078मा चाहिँ यसले क्यास डिभिडेन्ड दिएको थियो भने त्यसपछि यो वर्षहरूमा चाहिँ बोनसमा जोड दिएको छ भने अझै यो कम्पनीले चाहिँ 65 मेगावाट क्षमताको मनाङमा चाहिँ दुध खोला आयोजना निर्माण गर्दैछ, त्यसको लागि पनि यसलाई चाहिँ पैसा चाहिएको छ होइन। त्यो पैसा व्यवस्थापन गर्नको लागि भए पनि यो कम्पनीले चाहिँ बोनस सेयरमा चाहिँ जोड दिन सक्छ भन्ने चाहिँ हो होइन। यसको अल टाइम भनेको कम्पनी 1530सम्म पुगेको थियो है। त्यो बेलामा चाहिँ 1530सम्म पुगेको कम्पनी पनि अहिले चाहिँ 610 अहिलेको यो प्राइस छ। तपाईँहरूले हेर्ने बेलामा केही परिवर्तन चाहिँ भइसकेको हुनेछ होइन। यति नै थियो माउन्टेन इनर्जी लिमिटेडको fourth quarter report analysis update. Video के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।